अबको ठिक 3 महिनापछि, 4 महिनापछि तपाईहरुको हातमा तपाईहरुको सर्टिफिकेट जान्छ। नेपाल सरकारलाई, आफ्नो देशलाई सेवा गर्नको लागि तपाईहरु शारीरिक र मानसिक रूपले एकदम दुरुस्त हुनुहुन्छ।
Thank you so much for inviting us and for class 12. I will miss you. This is your life. Do whatever you want. Don't make the world to judge you.
राम्रो तरिकाले परीक्षा दिनुहुन्छ भन्ने आशा गरेको छु, किनभने भाइ बहिनीहरूले राम्रो गर्यो भने भाइ बहिनीहरूको भविष्य उज्जवल हुनेछ। भाइ बहिनीहरूको भविष्य मात्रै उज्जवल हुँदैन, भाइ बहिनीहरू पास हुनुभयो भने हामी पनि पास भएको बुझिन्छ। हामी मात्रै पास हुँदैनौँ, श्री जनता मावि पनि के हुन्छ त्यसमा पास भएको छ भनेर बुझिन्छ, राम्रो स्थान ल्याएको छ भनेर बुझिन्छ।
आज कक्षा 12 को अन्तिम परीक्षाको लागि अहिले एकदम कम तयार हुनुहुन्छ। यो परीक्षा हाम्रो जीवनको अन्तिम परीक्षा होइन, यसलाई विशेष ख्याल गरिकन भोलिका परीक्षामा तपाईँहरू सामेल हुनुहोस्। गुरुहरूले सिकाएका कुराहरूलाई विशेष गरी ध्यान दिएर इक्जाम हलभित्र पनि तपाईँहरूले अनुशासनलाई छोड्नु हुन्न भन्ने मलाई विश्वास छ र मैले त्यो अपेक्षा पनि लिएको हो। हाम्रा सर म्याडमहरू र जनता मावि उमजनको पनि सिर ठाडो हुन्छ भन्ने र त्यसै अनुसार तपाईँहरूले गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको हो।
तपाईहरू 12 वर्षसम्म हाम्रो विद्यालयमा रहेर यो विद्यालयमा भएका नियम कानुन अनुशासनलाई शिरोधार्य गरेर 12 कक्षासम्म यही विद्यालयबाट मेरो भविष्य बन्छ र यही विद्यालयले मेरो भविष्य सुनिश्चित गर्छ भनेर यस विद्यालयमा अध्ययन गर्नुभएकोमा सबैभन्दा पहिला म लक्ष्मण भट्टराईको तर्फबाट र यस विद्यालयकै तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आगामी परीक्षामा राम्रो लेख्नुहोस्, राम्रोसँग परीक्षामा उत्तीर्ण भई उच्च शिक्षा अध्ययन गर्नुहोस् र देशको कुना काप्चामा गएर देशको सेवा गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।